हुन्छ, हामी वचनको भागमा अघि बढ्नेछौँ। हामी हितोपदेश 21 अध्यायमा हामी जानेछौँ। हितोपदेश 21 अध्याय हामीले 20 अध्यायमा चाहिँ हेरेका थियौँ। कुराहरू बुझ्नुपर्छ, खुट्याउनु पर्छ, निर्णय गर्नु अघि, काममा अघि बढ्नु अघि। 21 अध्यायमा चाहिँ हामीले काम र कामको तरिकाको बारेमा हेरिरहेका छौँ। दुष्ट व्यक्तिले जोत्नु चाहिँ घिनलाग्दो कुरा हो, ग्रहणयोग्य हुँदैन भन्ने कुरा। अनि दुष्ट मान्छेले झन् दुष्टै मन लिएर ल्याए भने बाहिरी रूपमा चाहिँ जे भए पनि त्यो तरिकाले चाहिँ हुँदैन। अनि त्यसैले पहिला चाहिँ हामीले हेरेका थियौँ काममा हृदय र जीवन ठिक भएको हुनुपर्छ। अनि मुख्य बुँदा दोस्रोको रूपमा चाहिँ हामीले हेऱ्यौँ हाम्रो काम मेहनत साथको हुनुपर्छ, मेहनत साथको होइन। अल्छेको चाहनाले चाहिँ उसलाई मार्छ भनेको छ। चाहना त गरिरहेको छ, धेरै पनि गर्ला, तर हातले चाहिँ काम गर्दैन। अनि त्यसैले त्यहाँ चाहिँ अभावमा पर्छ। अनि चाहनाले चाहिँ त्यो व्यक्तिलाई मारे चाहिँ काम गर्छ। अनि तेस्रो मुख्य बुँदा हामी हेरिरहेका छौँ धर्मीजनका बुद्धिमानी तरिकाहरू। सिक्नमा कसरी सिक्छन्? सब आफै अनुभवै गरेर, विशेष गरी खराब कुराहरूमा अथवा खराब कुराहरूमा अनुभव गरेर सिक्नुपर्छ भन्ने सोच्दैन, तर अरूले चाहिँ दण्ड पाएपछि चाहिँ सचेत बन्छ, त्यसबाट सिक्छ है। अनि बुद्धिमानी बनिसकेपछि पनि अझ पनि शिक्षा लिन्छ अनि ज्ञान पाउँछ भनेर हामीले हेरेका थियौँ 11 पदमा। अनि समाजको बाटोबाट नभड्किने कुरा हामी देख्छौँ। बुझ्ने कुनै कुराको मौका आयो भने सब बुझ्न खोज्छ। यद्यपि हराएकाहरूलाई पनि बुद्धिको बाटो चाहिँ, समाजको बाटो चाहिँ अघिल्लो उनीहरूको अगाडि राखिएको छ, उपलब्ध छ, परमेश्वरले मौका दिइराख्नु भएको छ भनेर हामीले 16 पदमा हेरेका थियौँ। अनि 29 पदमा चाहिँ हामीले हेऱ्यौँ नम्रतापूर्वक आफ्नो बाटोलाई चाहिँ मोड्ने कुरा, आफ्नो अनुहार चाहिँ कठोर पार्दैन, तर जब सिकाइन्छ, कुराहरू बुझाइन्छ, तब चाहिँ त्यही अनुसार चाहिँ मोड्छ अनि बदल्छ होइन, अनि त्यसरी चाहिँ गर्छ है। अनि अर्को चाहिँ हामीले 12 पदबाट हेरेका थियौँ दुष्टको बारेमा चाहिँ बुद्धिमानी तरिकाले हेर्छ उसको वासस्थानको बारेमा, तर परमेश्वरले चाहिँ एक दिन पल्टाइदिनु हुने कुरामा चाहिँ भरोसा राखेको हुन्छ। कतिपय डाहा अथवा अर्कै विचार आउला, तर प्रभुले सहायता दिनुहुने कुरा। अनि 13 पदमा चाहिँ हामीले धर्मी जनको तरिका यो हेऱ्यौँ, सुन्छ र सुनिन्छ, अर्कोको पुकार, खाँचोमा परेकाहरूको कुरा सुनिदिन्छ, कान बन्द गर्ने होइन। अनि त्यसो हुँदा चाहिँ आफ्नो कुरा पनि प्रभुद्वारा अनि प्रभुको अगुवाईमा अरूद्वारा पनि सुनिने कुरा यहाँ गरिएको छ। अनि रिसलाई शान्त गराउने कुरा, गोप्य तरिकाले अथवा व्यक्तिगत तरिकाले चाहिँ उपहार दिएर छातीमा होइन, अनि शान्त रिस चाहिँ शान्त गराउने कुरा हामीले अन्त्यमा हेरेका थियौँ। अब चाहिँ हामी 15 पदमा धर्मीजनको बुद्धिमानी तरिकामा अर्को हेर्नेछौँ है। काम र तरिकाको कुरा हामीले 21 अध्यायमा हेर्दैछौँ। अनि कृपया यहाँ सङ्गतिको अवधिमा चाहिँ तपाईँहरूले इमर्जेन्सी नभए बाहिर निस्कने अनि फर्किने कुरा चाहिँ नगरिदिनु होला। अनि सकेसम्म टोइलेटको कुरामा चाहिँ अगाडि या पछाडि हामीले मिलाउन सक्छौँ। अब इमर्जेन्सी भएमा चाहिँ निस्किनु पर्यो, त्यो बुझिन्छ, नत्र भने यहाँ हामी शान्त अनि यहाँ रहेकै वातावरण कायम राखौँ। 15 पदमा हामी यहाँ देख्छौँ न्याय गर्नमा आनन्दित हुने कुरा, न्याय गर्नमा आनन्दित हुने कुरा। 21:15 यसरी भनेको छ, न्याय प्रेमीलाई न्याययुक्त काम, अङ्ग्रेजीमा चाहिँ न्याय गर्नु आनन्द लाग्छ, तर कुकर्म गर्नेहरूमाथि विनाश आइपर्नेछ। अङ्ग्रेजीमा चाहिँ यसरी भनेको छ, विनाश आइपर्नेछ कुकर्म गर्नेहरूका निम्ति। विनाश चाहिँ अगाडि राखेको छ। अनि हामी यसमा चाहिँ देख्छौँ नयाँ जम्मा नपाएको हृदयले चाहिँ आनन्दित हुँदैन उहाँका न्यायहरू गर्नलाई। उहाँका न्यायहरू भन्नाले चाहिँ उहाँको वचन अनुसार निर्णय गर्न, काम गर्न त्यो आनन्दित हुँदैन। तर कुकर्म खराब कामहरू चाहिँ गर्छन्। अनि यहाँ हेर्नुभयो भने नि 15 पदमा यहाँ न्यायप्रेमी चाहिँ एकजनाको रूपमा भनेको छ भने या कुकर्म गर्ने चाहिँ हरू, कुकर्म गर्नेहरू भनेको छ। तुलनामा या न्याय गर्ने उहाँको इच्छा अनुसार त्यस्ताहरू चाहिँ थोरै मात्रा छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि मैले अघि भने चाहिँ अङ्ग्रेजमा चाहिँ यो विनाश आइपर्नेछ कुकर्म गर्नेहरूमाथि भन्नाले उनीहरूको विनाश चाहिँ ढिलो गरिरहेको छैन, अगाडि नै यहाँ उल्लेखित छ, विनाश आइपर्नेछ कुकर्म गर्नेहरूका निम्ति भनेर यहाँ भनेको छ। तर मुक्ति पाएकाहरूले चाहिँ यो न्याय गर्ने कुरामा चाहिँ आनन्दित हुन्छ। उहाँको वचन र इच्छा अनुसार निर्णय गर्नलाई होइन, कुनै जिउनलाई त्यसमा आनन्दित हुन्छ, त्यो चाहिँ कष्टपूर्ण लाग्दैन। अनि हामी यो आनन्द अझ जान्नु छ, उहाँको इच्छा अनुसार न्याय गरेर निर्णय गर्ने अनि गर्ने जिउने, अनि त्यसमा चाहिँ साँचो आनन्द हामी पाउँछौँ। त्यसैले न्याय गर्नमा आनन्दित हुने त्यो बुद्धिमानी तरिका हामी देख्छौँ। अनि 20 पदमा चाहिँ हामी अर्को हेरौँ, बुद्धिमानी ढङ्गले व्यवस्थापन गर्ने तरिका। बुद्धिमानी ढङ्गले व्यवस्थापन गर्ने तरिका 20 पद हेरौँ। यहाँ यसरी भनेको छ, बुद्धिमानको घरमा चाहना गर्न लायकको सम्पत्ति अथवा अङ्ग्रेजमा चाहिँ धन भनेको छ र तेल पाइन्छन्, तर मूर्ख मान्छेले त्यो उडाइदिन्छ अथवा खर्चिहाल्छ है। अनि त्यसैले यहाँ हामी अगाडि देख्छौँ 20 पदको, बुद्धिमानीसँग चाहिँ धन र तेल हुन्छ रे। तेल पनि एउटा बहुमूल्य चिजको रूपमा यहाँ भनेको हो। बुद्धिमानीले चाहिँ अब काम गर्छ अनि कमाउँछ, अनि त्यसैले त्यहाँ चाहना गरिन लायकको धन पनि हुन्छ आफूसँग, तेल पनि हुन्छ, अनि व्यवस्थापन गर्छ अनि कायम राख्छ है। त्यसैले त्यहाँ त्यो कुरा हामी देख्छौँ। अनि बुद्धिमानीसँग चाहिँ भौतिक रूपले मात्रै होइन, आत्मिक रूपले पनि त्यस्तो धन र तेल चाहिँ चाहना गरिन लायकको धन र तेल भएको हुन्छ, भौतिक रूपले र आत्मिक रूपले पनि। तर यहाँ मूर्खले चाहिँ के गर्छ भने उडाइदिन्छ भनेको छ। अङ्ग्रेजमा चाहिँ स्पेन्ड गरिहाल्छ, स्पेन्ड it up, उडाइदिन्छ। अनि बुद्धिमानीले त्यसरी गर्दैन। अब हामी यसरी सोच्नु हुँदैन, मसँग भएकोले चाहिँ म खर्च गर्छु नि, अब भएकोमा खर्च गर्ने चाहिँ बुद्धिमानी होइन। अथवा भविष्यलाई सोच विचार नगर्दै अहिले के को लागि भन्दै खर्च गरिहाल्नु पनि त्यो बुद्धिमानी तरिका होइन। अनि विशेष गरी अझ ठुला कुराहरूमा चाहिँ हामीले प्रार्थनामय विचार या सल्लाह नलिकन नगरिकन त्यसरी खर्चिहाल्नु चाहिँ बुद्धिमानी होइन। त्यसैले या बुद्धिमानीको वासस्थानमा चाहिँ चाहना गरिन लागेको धन र तेल पाइन्छ भने त्यो चाहिँ पाएर चाहिँ राम्रोसँग व्यवस्थापन गर्छ भने मूर्खले चाहिँ खर्चिहाल्छ अनि उडाइदिन्छ भन्ने कुरा यहाँ हामीलाई बताएको छ। अनि अर्को हेरौँ, धार्मिकता र दयाको पछि लाग्ने तरिका। धार्मिकता र दयाको पछि लाग्ने तरिका 21 पदमा यहाँ यसरी भनेको छ, जो धार्मिकता र करुणा अथवा दयाको पछि लाग्छ उसले जीवन, धार्मिकता र आदर पाउँछ। है, कुन कुरा पछि लाग्छ रे? धार्मिकता र दया। त्यसपछि के पाउँछ रे? जीवन, धार्मिकता र आदर। अनि यो हामी दुईटा कुरामा यो तरिका चाहिँ हामी यो तरिकाको बारेमा विचार गरौँ। पहिला चाहिँ मुक्तिको सवालमा, मुक्तिका निम्ति चाहिँ दुवै धार्मिकता र दयाको पछि लाग्नुपर्ने हुन्छ। धार्मिकता र दयाको पछि भनेको मतलब आफै के धार्मिकता गरेर होइन, दयालु कुरा गरेर मुक्ति पाउँछ भन्न खोजेको होइन, तर मुक्तिको लागि चाहिँ धार्मिकता र दयाको खाँचो पर्छ। यदि कुनै व्यक्तिले नि म धार्मिकता र दयाको पछि लाग्छु नै भनेर आफ्नै प्रयासले त्यो धार्मिकता र दयाको कुरा पाउन खोज्यो भने खास इमान्दारी साथ त्यसरी गर्छ भने चाँडै नै उसले थाहा पाउनेछ सिद्ध रूपले पवित्र हुनुभएको परमेश्वरको अगाडि मेरे कुनै धार्मिकता चाहिँ कामै लाग्दैन भनेर, होइन, लाग्यो भने। अनि त्यसपछि चाहिँ थाहा पाउनेछ धार्मिकताको पछि लाग्यो भने नि म त सक्दिनँ, मलाई अर्कै धार्मिकता चाहिन्छ भन्ने कुरा, अनि मलाई दया चाहिन्छ, करुणा चाहिन्छ भन्ने कुरा, होइन। धार्मिकता र करुणा बिना चाहिँ एउटा आत्माको मुक्ति हुन सम्भवै छैन। एउटा पापी मानिस धार्मिकताको खाँचो छ, त्यो धार्मिकता पाउनलाई चाहिँ दया चाहिँ हामीलाई खाँचो पर्छ। त्यसैले त्यो धार्मिकता चाहिँ परमेश्वरमा भेटाउने छन् एउटा आत्माले, अनि त्यो दया पनि परमेश्वरमा भेटाउनेछ, विशेष गरी चाहिँ येशू ख्रीष्टमा, येशू ख्रीष्टको त्यो सिद्ध जीवनमा अनि उहाँ क्रुसमा हाम्रो पापको लागि मर्नुभएको कुरामा, उहाँले मृत्युलाई जित्नु भएको कुरामा चाहिँ साँचो धार्मिकता र करुणा चाहिँ उसले भेटाउनेछ। अनि त्यो भेटाएपछि चाहिँ के हुन्छ? धार्मिकता र दयाको पछि लागेर चाहिँ परमेश्वरमा चाहिँ येशू ख्रीष्टमा चाहिँ त्यो पाउँछ नि, त्यसपछि चाहिँ के रहन्छ र? जीवन अनि रहिरहने धार्मिकता अनि आदर पाउनेछ है। धार्मिकता र दयापछि लाग्यो भने है। त्यसैले मुक्तिको सवालमा नि तपाईहरूले यो सम्झाउनु पर्छ, धार्मिकताको खाँचो छ, तपाईँको धार्मिकता कामै लाग्दैन। येशू ख्रीष्टले चाहिँ तपाईँलाई धार्मिकता दिनुहुन्छ, तपाईँको पाप चाहिँ दयाले उहाँले क्रुसमा बोकेर त्यसैको लागि मरिदिनु भएको, बलिदान गर्नुभएको, अनि उहाँमा त्यो पाउनु भयो भने तपाईँसँग अब रहने जीवन हुनेछ अनि रहने धार्मिकता र अनन्त आदर तपाईँले पाउनुहुनेछ। त्यसैले मुक्तिको सवालमा चाहिँ यो धार्मिकता र दयाको कुरा हामी देख्छौँ। अर्को चाहिँ नि हामीले धार्मिकता, उहाँकै धार्मिकता र दयाद्वारा चाहिँ मुक्ति पाइसकेपछि पनि हाम्रो आत्मिक जीवनमा चाहिँ यी दुईटा कुरा पछि चाहिँ लागिरहनु पर्ने हुन्छ है। मुक्ति पाइसकेपछि हाम्रो आत्मिक जीवनमा हामीले धार्मिकता र दया अथवा करुणा दुईटा कुरा चाहिँ हामीले पछि लागेको हुनुपर्छ। धार्मिकता मात्रै होइन, फेरि दया भन्दै त्यतैतिर मात्रै लाग्नु भएन, तर दुवै धार्मिकता या पवित्रता र दया चाहिँ हामीले दुईटै सन्तुलित तरिकाले कायम राख्नु पर्नेछ। जब हामीले त्यसरी गर्छौँ, हामीले हाम्रो व्यवहारिक जीवनमा नि धन्यको जीवन हामीले देख्नेछौँ, होइन? अनि धार्मिकता चाहिँ हामीले अभ्यासमा, अनुभवमा हामी देख्नेछौँ। अनि अर्को चाहिँ हामीले आदर पाउनेछौँ हाम्रो अभ्यासमा पनि। कसबाट आदर पाउँछौँ भने परमेश्वरबाट पनि हामी आदर पाउँछौँ, व्यवहारिक रूपले पनि, मुक्तिको सवालमा मात्रै होइन, तर बुझ्ने मानिसहरूले चाहिँ हाम्रो धार्मिकता र दया अथवा करुणाको यो कुरा हेरेर चाहिँ उनीहरूले पनि हामीलाई आदर गर्नेछ, बुझ्नेहरूले चाहिँ है। त्यसैले हामीले धार्मिकता र करुणापछि लाग्नुपर्ने कुरा हामी देख्छौँ, दुवै मुक्तिका निम्ति अनि हाम्रो आत्मिक जीवनका निम्ति। अर्को तरिका हेरौँ हामी 22 पदमा, नाप जोख गरेर जित्ने तरिका। नाप जोख गरेर जित्ने तरिका यहाँ 22 पदमा हामी हेरौँ। यहाँ नेपालीमा फरक छ। यहाँ म पहिला चाहिँ पढ्छु अनि त्यसपछि यहाँ अङ्ग्रेज अनुसार हामी मिलाउन सक्छौँ। बुद्धिमान मानिस शक्तिमानहरूको सहरमाथि चढ्छ भनेको छ। यो शब्द चाहिँ फरक भयो। अनि तिनीहरूको शक्ति जसमाथि तिनीहरूले भरोसा राखेका हुन्छन् ढालिदिन्छ। यहाँ चढ्छ भनेको छ नि सहरमा। यहाँ अङ्ग्रेजमा चाहिँ स्केल भनेको छ। स्केल भनेको चाहिँ यसरी के नापचोख गर्ने स्केल क्रियाको रूपमा छ। अनि यो पछाडि रहेको हिब्रू शब्द चाहिँ यही अर्थ नै लाग्छ, चढ्नु, माथि जानु, त्यस्तो अर्थ लाग्छ है। तर अरू अर्थ बोकेको यहाँ शब्दको रूपमा पनि अनुवाद भएको छ अङ्ग्रेजी बाइबलमा। ल्याउनु भन्ने अर्थ पनि लाग्छ, चढाउनु, राख्नु, अनि यसरी पनि अनुवाद भएको छ अङ्ग्रेजमा चाहिँ थोरै ठाउँमा चपाउनु है। त्यसैले चढ्नु पनि हो, चढाउनु पनि हो, राख्नु पनि हो, चपाउनु पनि हो है, ल्याउनु पनि लाग्छ।
अनि यहाँ किङ जेम्स अनुवादकहरूले चाहिँ नापचोख गर्ने तरिकाले चाहिँ यो अनुवाद गरेका छन्, अनि त्यही हामी अर्थमा बुझ्न सक्छौँ है। त्यसैले यहाँ एकचोटि फेरि हेर्नुहोस् त, 22 पदमा नि यसरी हामी पढ्न सक्छौँ, बुद्धिमान मानिस शक्तिमानहरूको सहरलाई नापचोख गर्छ अनि तिनीहरूको शक्ति जसमाथि तिनीहरूको भरोसा राखेका हुन्छन्, तिनीहरूले भरोसा राखेका हुन्छन्, ढालिदिन्छ। त्यसैले बुझ्नुभयो, एउटा शक्तिमानहरूको सहर पनि ढालिदिन मिल्छ रे, तर के गरेर? अनि उनीहरूले भरोसा राखेको त्यो शक्ति पनि ढालिदिन मिल्छ रे है, त्यो जित्न मिल्छ रे। के गरेर भने नापचोख गरेर है। त्यो भनेको चाहिँ पहिला चाहिँ बुझ्नुपर्छ भनेर भनेको कुराहरू राम्रोसँग अनुसन्धान गर्नुपर्छ लड्नुभन्दा अगाडि, आक्रमण गर्नुभन्दा अगाडि, यदि जित्ने हो भने। त्यसैले नापचोख गर्ने। अब एउटा सहरले नि कुन चाहिँ शक्तिमाथि चाहिँ भरोसा राखेको हुन्छ। अब आजभोलि चाहिँ हामी अर्कै बुझ्छौँ आधुनिक यो देशहरूमा चाहिँ, तर पहिला चाहिँ एउटा सहरमा कुन चाहिँ उनीहरूको शक्ति होला जसमाथि चाहिँ उनीहरूले भरोसा राखेको हुन्छ? पर्खालहरू होइन, किल्लाहरू, धराराहरू आदि इत्यादि, त्यस्ता कुराहरूमा चाहिँ उनीहरूले भरोसा राखेको हुन्छ। अनि हामी इतिहासमा देख्छौँ कति भयङ्कर पर्खालहरू पनि त्यहाँ बनाएको हुन्थ्यो एउटा सहरले, तर त्यो पनि भड्किने कुरा पनि हामी देख्छौँ है। भन्नाले कसरी चाहिँ हामी शक्तिमानहरूको सहर चाहिँ हामी जित्न सक्छौँ भने नापजोख गरेर। अङ्ग्रेजीमा यस्तो भनाइ छ, अझ घोर, अझ कडा परिश्रम मात्रै नगर्नु, अझ स्मार्ट तरिकाले काम गर्नु भनेर होइन, अथवा अझ बुद्धिमानी तरिकाले। हामीले त्यतिकै पसिना मात्रै निकालेर कडा परिश्रम गरेमा हुने होइन, तर बुद्धिमानी तरिकाले चाहिँ काम गर्नुपर्छ। खास भन्नुपर्दा चाहिँ दुइटै चाहिन्छ, बुद्धिमानी तरिकाले कडा परिश्रम गर्नुपर्छ, तर कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ, दुवै चाहिन्छ। अनि यो कुरा नि हामीले लडाइँको सवालमा यो नापजोख गर्ने अथवा बुझ्ने पहिला त्यसमा आक्रमण गर्नुभन्दा अगाडि त्यो मात्रै नभएर हामी आत्मिक रूपले पनि विजय पाउनलाई हामीले नापजोख गर्नुपर्छ भन्ने कुरा यहाँ विचार्न सक्छौँ। पहिलो चाहिँ हामी यदि हाम्रो शत्रु र संसारमाथि विजय पाउने हो भने हामीले नापजोख गर्नुपर्छ उनीहरूको। दोस्रो कोरिन्थी 2:11 भनेको छ, हामी शैतानका युक्तिहरूदेखि अन्जान छैनौँ भनेर। भन्नाले पावलले जानेका छौँ भनेर भनेको। त्यहाँ चाहिँ अब क्षमा, उचित क्षमा दिनुपर्ने ठाउँमा नदिँदा चाहिँ शैतानको युक्ति चाहिँ त्यहाँ अघि बढ्छ भनेर भनेको। हामीले फलानुले पश्चाताप गर्यो, हामीले क्षमा गर्नुपर्ने हो, तर गर्दैन, शैतानको युक्ति त्यहाँ आउँछ। अनि अर्को चाहिँ एफएसी 4:26 र 27 हामीले रिसलाई राखिराख्यौँ भने शैतानले चाहिँ ठाउँ पाउँछ भनेर भनेको छ। हामीले ती कुराहरू बुझ्नुपर्छ। शैतानका युक्तिहरू अन्जानमा रहनु हुँदैन, हामीले नाप अनि जोख गर्नुपर्छ। दोस्रो कोरिन्थी 11:13-15 चाहिँ भनेको छ, शत्रु र संसारले चाहिँ प्रभुकै चाहिँ सेवकहरू चाहिँ प्रभुका कुराहरू जस्तै नक्कल गर्छन्। त्यसैले आत्मीय रूपमा नक्कली हुने कुराहरूदेखि हामी बुझ्ने हुनुपर्छ। अनि रोमी 8:7 र 8 चाहिँ भनेको छ, शारीरिक मन चाहिँ परमेश्वरसँग चाहिँ शत्रुतामा छ, अनि शरीरमा भएकाहरू मुक्ति नपाएकाहरू चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भनेको छ। याकुब 4:4 चाहिँ भनेको छ, संसार चाहिँ परमेश्वरसँग शत्रुतामा छ भनेर। त्यसैले हामी यसमा अल्मलिनु हुँदैन। यो संसार कहिले पनि परमेश्वरसँग मित्र भावले व्यवहार सम्बन्ध राखेको हुँदैन। अनि संसारले पनि प्रभुलाई माया गर्छ नि, माया गर्छ कि भन्ने तरिकाले हामी अल्मलिनु हुँदैन। संसार चाहिँ शत्रुतामा छ परमेश्वर सँग। अनि एफएसी 6 अध्यायबाट हामीले यो बुझ्नुपर्छ, यदि जित्ने हो भने हाम्रो आफ्नै शरीरको बलले हामी लड्ने होइन, तर परमेश्वरको हात हतियार कुन चाहिँ कसरी काम गर्छ त्यो बुझेर हामी परमेश्वरको सारा हतियार धारण गरेर त्यो चाहिँ काममा लगाएर हामीले चाहिँ लड्नुपर्छ। अनि यसरी नै प्रियजनहरू हामीले नापजोख गर्नुपर्छ संसारका तरिकाहरू, शत्रुका युक्तिहरू नापजोख गरेपछि चाहिँ अन्जानमा रहने होइन, नबुझ्ने होइन, त्यो थाहा गरेर चाहिँ हामीले उनीहरूमाथि चाहिँ हामी ढालिदिने अनि विजय हुने कुरा देख्न सक्छौँ। ख्रीष्टसित सङ्गतिमा रहेर उहाँको क्रुसको सामर्थ्य र बौरी उठाएको सामर्थ्यद्वारा हामी विजय पाउन सक्छौँ। तर यो नापजोख गर्ने सवालमा नि म अर्को पनि भन्न चाहन्छु, आत्माहरूलाई जित्ने कुरामा पनि। अनि खास गरी यहाँ सोच्नुहोस् न है, इजरायलको यहाँ कैदीहरू अब एक वर्षभन्दा बेसी कैदमा परिरहेका छन्, अझ पनि अब बाँचेका छन् भने 50 जना या बेसी होइन त्यहाँ हमासका आतङ्कवादीहरूको कैदमा। अनि त्यो गर्दाखेरि चाहिँ एकदम उनीहरूले त्यो नापजोख भनौँ बुझ्ने कुरा गर्छ, इन्टेलिजेन्स भन्छ, त्यतिकै आक्रमण गर्दैन, छुट्याउन खोज्दैन। अनि त्यसरी नै हामीले पनि हराएका आत्माहरू जो शैतानको बन्धन, पापको बन्धनमा छन्, हामीले चाहिँ नापजोख गर्ने बुझ्ने कुरा गर्नुपर्छ यदि जित्ने हो भने। पावलले चाहिँ यसरी गरेका थिए पहिलो कोरिन्थी 9:19-23 नि, यहुदीहरूसँग चाहिँ यहुदीहरू जस्तो हुन खोज्यो, पाप नगरिकन, अन्य जातिहरूसँग चाहिँ अन्य जातिहरू जस्तै। अनि त्यसरी चाहिँ आत्मालाई बुझ्दै उनले चाहिँ जसो भए पनि म आत्मा चाहिँ जितौँ भनेर त्यसरी प्रयत्न गरेको कुरा हामी देख्छौँ। अनि त्यसैले यदि हामीले एक एक आत्मालाई जित्ने हो भने त्यो एक एक आत्माको अवस्था चाहिँ हामीले नापजोख गर्नुपर्छ। अनि कस्तो अवस्थामा छ त्यो थाहा गरेर तब चाहिँ हामीले उनीहरूलाई जित्ने कुरा गर्न पाउनेछौँ। त्यसैले प्रभुले सहायता दिनुभएको नापजोख गरेर चाहिँ हामीले कुनै कुरा चाहिँ माथि चाहिँ विजय हुनलाई। अनि हामी अर्को हेरौँ यहाँ धर्मीजनको बुद्धिमानी तरिकामा आफ्नो मुख र जिब्रो रखवाली गर्ने तरिका, आफ्नो मुख र जिब्रो रखवाली गर्ने तरिका 23 पदमा यहाँ हामी हेर्न सक्छौँ। यहाँ यसरी भनेको छ, जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोको रखवाली गर्छ उसले आफ्नो प्राणलाई सङ्कष्टहरू समस्याहरूबाट बचाउँछ। अनि यहाँ मुख र जिब्रोको कुरा छ। यहाँबाट हामी देख्छौँ प्रियजनहरू, समस्याहरू सङ्कष्टहरू धेरै चाहिँ कहाँबाट त्यो हुन्छ त? मुख र जिब्रोबाट हुन्छ। त्यो मात्रै रखवाली गरे पनि धेरै सङ्कष्टहरूबाट चाहिँ हामी जोगिनेछौँ भनेर यहाँ भनेको छ। हामी यसरी कल्पना गरेको भए कस्तो हुन्थ्यो? या पापी मानिसहरूसित बोल्ने क्षमता नै नभएको भए, अभिव्यक्ति गर्ने कुरै नभएको भए पाप चाहिँ निकै नै घट्थ्यो है। अब व्यवहारमा पनि पाप त भइहाल्थे, तर यो कुराकानीले चाहिँ धेरै समस्याहरू चाहिँ सृजने कुरा हामी यहाँबाट देख्न सक्छौँ। तर हाम्रो बोली चाहिँ कहाँबाट सुरु हुन्छ त? यहाँबाट सुरु हुने होइन, हृदयबाट। प्रभुले भन्नुभएको छ लुका 6:45 हृदयको भरपुरीले मुखले चाहिँ बोल्दछ भनेर। त्यसैले हामीले चाहिँ के चाहिँ रखवाली गर्नु पर्यो भने हृदय चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ आफ्नै कुरा सुरुमा, तर मुख चाहिँ एकदम जोगाउनु पर्यो। कति गाह्रो भयो, मेरो हृदय चाहिँ कहाँ कहाँ पुगेको छ, मेरो मुख चाहिँ जिब्रो चाहिँ कायम राख्नु पर्यो भन्ने होइन। तर हाम्रो हृदय चाहिँ हामीले रखवाली गर्नुपर्छ। हाम्रो हृदय चाहिँ प्रभुसित ठिकमा राख्नुपर्छ। अनि त्यो रखवाली गऱ्यौँ भने हाम्रो मुखले पनि त्यही अनुसार चाहिँ बोल्नेछ। अनि बाहिरी रूपमा पनि हामीले रखवाली गर्नुपर्छ, भित्री रूपमा चाहिँ विशेष हामीले रखवाली गर्नुपर्छ। त्यसैले आफ्नो मुख जिब्रो रखवाली गर्ने कुरा। अर्को हेरौँ हामी 24 पदमा, घमण्डी रिसदेखि आफूलाई अलग राख्ने तरिका। घमण्डी रिसदेखि आफूलाई अलग राख्ने तरिका 24 पदमा हामी हेरौँ। यहाँ यसरी भनेको छ, जसले घमण्डपूर्ण रिसमा काम गर्छ अथवा व्यवहार गर्छ त्यसको नाम घमण्डी हठी गिल्ला गर्ने हुन्छ। घमण्डीपूर्ण रिस भनेर भनेको छ। हामी यहाँबाट यो बुझ्छौँ, कुन दुईटा कुरा चाहिँ सँगसँगै जान्छ भने घमण्ड र रिस। हामी रिस गर्छौँ, कारण चाहिँ अब पवित्र जनहरूमा पनि रिस उठ्ने कुरा हुन्छ। घमण्डले गर्दा धेरै रिस हुन्छ, घमण्डपूर्ण रिस हो है। अनि हामी घमण्डले गर्दा चाहिँ रिसाएका हुन्छौँ। त्यसैले हामी होसियार हुनुपर्छ प्रियजनहरू। म घमण्डी हुनदेखि होसियार हुनु पर्यो। अनि रिसाउनु मात्रै होइन, घमण्डसँग सम्बन्धित छ। अनि घमण्ड र रिसदेखि चाहिँ म होसियार हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। तर यदि हामी घमण्डपूर्ण तरिकाले हामीले व्यवहार गर्छौँ भने, काम गर्छौँ भने, हाम्रो नामे, हाम्रो व्यक्तित्व चाहिँ यहीँ भनेर कहलिएको छ। कस्तो छ रे यहाँ 24 पदमा, अब चुकेको हो नि, कहिले त सबै रिसाउँछ नि भनेको छैन। त्यस्तो व्यवहार गर्ने विशेष गरी आदतै छ भने त्यसको नाम घमण्डी, हठी, गिल्ला गर्ने हुन्छ भनेर यहाँ भनेको छ। घमण्डी हो, हठी हो अनि गिल्ला गर्ने हो। त्यसैले प्रभुले हाम्रो घमण्ड र रिसदेखि चाहिँ हामीलाई जोगाउनमा, त्यहाँबाट अलग रहनमा सहायता दिनुभएको होस्। 28 पद हामी हेरौँ, असल साक्षी हुने तरिका। असल साक्षी हुने तरिका। त्यतिकै गवाई यस्तो त्यस्तो मात्रै आफै मिलाएर भन्ने मात्रै होइन, तर हामी असल साक्षी हुनु छ। यहाँ त्यसको तुलना हामी देख्छौँ, झुटा साक्षीसँग यहाँ तुलना भएको छ। 28 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ, झुटो साक्षी नाश हुनेछ, तर जुन मानिसले ध्यानसित सुन्छ ऊ सदैव बोल्छ। बाइबलले कति कुरा चाहिँ अलिक फरक तरिकाले व्याख्या गरेको छ, अनि त्यो व्याख्याको तरिकाद्वारा चाहिँ हामीले कुराहरू अझ होइन फरक पक्ष, फरक कुरा चाहिँ यो एउटा कुरामा हामीले सिक्न पाउँछौँ। अनि यहाँ भनेको छ झुटो साक्षीले चाहिँ नाश हुनेछ भनेर, उसको साक्षी बोली मूल्यको हुँदैन। अनि यहाँ छोटो व्याख्या गरेको छ, नाश हुन्छ झुटो साक्षी चाहिँ है, त्यतिकै बोल्छ, त्यतिकै मूल्यको पनि बोल्दैन, रहने कुरा बोल्दैन, अनि नाश हुनेछ। तर यहाँ विश्वासयोग्य साक्षीको कुरा चाहिँ के छ यहाँ भनेको छ, तर जुन मानिसले ध्यानसित सुन्छ भनेको छ, अनि त्यो व्यक्ति चाहिँ रहने गरी बोल्छ भनेर भनेको। अनि के चाहिँ सुन्छ? प्रभुको कुरा सुन्छ, सुनिराख्छ होइन, यो अवस्थामा, यो कुरामा। अनि प्रभुको वचनको कुरा सुन्छ। अनि अर्को चाहिँ के सुन्छ भने कुनै अवस्थाको बारेमा राम्रोसँग पहिला ध्यान दिएर चाहिँ सुन्छ, पहिला बुझ्न खोज्छ आत्मिक तरिकाले, उहाँको कुरा सुन्दै, दाँच्दै, जाँच्दै, अनि त्यसपछि चाहिँ बोल्छ। अनि त्यसरी बोल्दाखेरि चाहिँ सदैव बोल्छ भनेको छ, भन्नाले सत्य बोलेको हुन्छ, ठिकसँग साक्षी भएको हुन्छ, त्यसैले उसको यो गवाही चाहिँ रहिरहने खालको हुन्छ भनेर भनेको। तर झुटो साक्षीले चाहिँ ध्यानसित सुन्दैन भनेको, न परमेश्वरको न कुनै व्यक्तिको है। तर हामीले चाहिँ यहाँ असल साक्षी को तरिका देख्छौँ। पहिला परमेश्वरको कुरा सुन्नु पर्यो, अनि अवस्था पनि ध्यानसित मजाले सुन्नु पर्यो, त्यसपछि हामीले चाहिँ बोल्नुपर्छ। त्यसैले यहाँ धर्मीजनका बुद्धिमानी तरिकाहरूमा हामीले यी फरक कुराहरू हेऱ्यौँ। अब मुख्य बुँदा चौथो अन्तिम बुँदाको रूपमा हामी हेर्नेछौँ। काम र कामको तरिकामा 1 पद 18, 30 र 31 बाट कस्तो तरिका छ भने काममा परमप्रभुमाथि भरोसा राख्ने तरिका हामी देख्छौँ। काममा परमप्रभुमाथि भरोसा राख्ने तरिका यो छुट्टै यसरी मुख्य बुँदाको रूपमा राख्न चाहे। काममा परमप्रभुमाथि भरोसा राख्ने तरिका यहाँ हामी एक पदमा हेरौँ, अधिकारीहरूको सवालमा प्रभुमाथि भरोसा राख्छ। अधिकारीहरूको सवालमा एक पदमा हामी हेरौँ 21:1, यहाँ भनेको छ, राजाको हृदय परमप्रभुको हातमा पानीका खोलाहरू झैँ छ, उहाँले जता चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ। होइन, राजा अधिकारीको हृदय उहाँको हातमा छ अरे, उहाँले यताउता होइन डोर्याउन सक्नुहुन्छ। राजाको मात्रै हामीले सोच्नु पर्दैन, तर जुनै अधिकारीहरू हाम्रो जीवनमा छ, प्रभुले चाहिँ त्यो अधिकारीहरूको हृदय चाहिँ उहाँले डोर्याउन सक्नुहुन्छ। अब विवाहको सवालमा हडसन टेलर भन्ने मिसनरी थिए। उनी चाहिँ अविवाहित अवस्थामा चाइनामा गएका थिए। अनि एकजना बहिनीसँग चाहिँ प्रभुको इच्छा छ कि भन्ने अब सोच्न थाले। अनि त्यो बहिनी चाहिँ चाइनामा आफ्नै बुवा आमासँग त होइन, तर आफ्नै गार्डियनसँग चाहिँ बस्थिन्। अनि त्यो गार्डियनले चाहिँ हडसन टेलरको सवालमा चाहिँ नाइ भन्नुभएको थियो। अनि हडसन टेलरले त्यसमा जबरजस्ती गरेन, तर अधिकारीहरूको हृदय अनि कुरो परमेश्वरको हातमा छ भन्ने कुरा बुझेर चाहिँ प्रार्थना गरे, पर्खे। आखिर चाहिँ प्रभुले त्यो गार्डियनको हृदय पनि खोलिदिनु भयो अनि विवाहमा पनि अघि बढ्यो। है, हामीले चाहिँ अधिकारीहरूको कुरा प्रभुको नियन्त्रणमा छ भन्ने कुरा भुल्नु हुँदैन। हाम्रो जीवनमा कहिले पनि हामी विद्रोह गर्नु हुँदैन। परमेश्वरको तरिका त्यो कहिले पनि होइन। अनि यो चाहिँ हामीले यसरी बुझ्नु हुँदैन, कति काल्भिनवाद भन्नाले परमेश्वरले सब हृदयहरू चाहिँ यताउता डोर्याउनु भएर मुक्तिमा ल्याउनुहुन्छ, कतिलाई चाहिँ विनाशमा चाहिँ जान छोडिदिनुहुन्छ, त्यो कुरा गरेको होइन। बुझ्नुभयो कि? या आत्मिक कुरामा त्यो राजाको हृदय चाहिँ मुक्तिको लागि खोलिदिनुहुन्छ। हुन त परमेश्वरको काम, अनुग्रहको काममा उहाँले खोलिदिनु हुने पक्ष पनि छ, एक एकको जिम्मेवारी रहे पनि मुक्तिको सम्बन्धमा। तर यहाँ चाहिँ आत्मिक कुरामा राजालाई मुक्तिमा डोर्याउनलाई उहाँले चलाउनु हुने कुरा गर्नुभएको होइन, तर एउटा आधिकारिक स्थानमा रहेको राजालाई कुनै कुरामा चाहिँ परमेश्वरले कुनै यो शासनको सवालमा चाहिँ राजालाई डोर्याउन सक्छु भनेर भन्नुभएको। अब हरेकको हृदय मुक्तिमा उहाँले यताउता चलाउनुहुन्छ, हाम्रो जिम्मेवारी हामीले गर्न सक्ने त केही छैन भनेर यसले सिकाएको त होइन। तर हामीले अधिकारीहरूको कुरामा नि प्रभुमाथि भरोसा राख्नुपर्छ अनि हामी सेवा गरिराख्नुपर्छ अनि गनगनाउनु हुँदैन अधिकारीहरूको यो त्यो भन्दै। अनि अर्को चाहिँ हेरौँ, परमप्रभुमाथि भरोसा राख्ने सवालमा 18 पदमा दुष्टको सवालमा प्रभुमाथि भरोसा राख्छ, दुष्टको सवालमा प्रभुमाथि भरोसा राख्छ। 18 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ, दुष्ट चाहिँ धर्मीजनका लागि र अपराधी चाहिँ सिधा चाल चल्नेहरूको छुटकाराको धाम ठहर्नेछन्। अनि यहाँ पनि कसरी छुटकाराको धाम ठहर्नेछन् भनेको अङ्ग्रेजमा चाहिँ ऱ्यान्सम भन्ने शब्द हो, कसैको सट्टामा आउनु भन्ने कुरा हो, होइन? भनेको मतलब यी दुष्टहरूले चाहिँ के गर्छन् भने धर्मी जनहरूलाई विरोध गर्छन्, घृणा गर्छन्, होइन, नष्ट पार्न चाहन्छन्। उनीहरूले जुन खराब युक्तिहरू रचेका छन् नि धर्मीजनको लागि, उनीहरू ते नै आफ्नै त्यो खराब युक्तिहरूको परिणाममा चाहिँ परिजानेछन् भनेर भनेको। उनीहरूले चाहिँ धर्मीजनको लागि त्यो योजना गरेको हो। प्रभुले चाहिँ धर्मीजन चाहिँ छुट्याउनुहुन्छ, उनीहरू चाहिँ धर्मीजनहरूको सट्टामा त्यहाँ आफ्नै युक्तिहरूमा चाहिँ परि जानेछन्। यदि यो संसारमा भएन भने अनन्ततामा परमेश्वरको न्यायमा चाहिँ त्यसरी आफ्नै युक्तिहरूमा चाहिँ आफै त्यो खराब परिणामहरू जे रचेका छन् त्यसमा परि जानेछन्। त्यसैले प्रभुले आफ्नाहरू छुट्याउनु हुनेछ। अनि त्यसैले हामीले यो संसारका दुष्टहरूको सवालमा प्रभुमाथि भरोसा राख्नुपर्छ। प्रभुले एक दिन चाहिँ हामी छुट्याई उनीहरू चाहिँ आफ्नै युक्ति खराब परिणाममा पर्न उहाँले न्याय गर्नुहुनेछ। अनि अर्को हेरौँ हामी 30 पदमा, 30 पदमा प्रभुका सिद्ध मार्गहरूमा सधैँ भरोसा राख्छन्। प्रभुका सिद्ध तरिकाहरूमा अथवा मार्गहरूमा सधैँ भरोसा राख्छन्। यहाँ 30 पदमा यसरी भनेको छ, परमप्रभुको विरोधमा कुनै बुद्धि, कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन। यो के भनेको होला? कुनै बुद्धि अनि कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन रे, होइन? अनि यहाँ चाहिँ हामीले दुईटा कुरा हामी बुझ्न सक्छौँ। एउटा चाहिँ यो भनेको हो, प्रभुको बुद्धि, समझ र सल्लाहभन्दा उत्तम भएको अन्य सल्लाह छैन है। त्यसैले काम लाग्दैन, अरू अन्य चाहिँ है काम लाग्दैन। अनि त्यसैले हामीले चाहिँ आफ्नै समझमा भर पर्नु हुँदैन कुराहरूमा, किनकि सम्झनुहोस्, प्रभुको बुद्धि, समझ र सरसल्लाहभन्दा अझ उत्तम अन्य ठाउँमा छ र छैन। अनि त्यसैले हामी यो गर्नुपर्छ। प्रियजनहरू सुन्नुहोस् है, हामी वचनलाई नि सामान्य तरिकाले मात्रै सोचेर जानेर नि हाम्रो जीवनमा लागू नगर्दै प्रभुको कुरा चाहिँ गर्दै आफ्नै तरिकाले हिँड्नु हुँदैन है। उहाँको बुद्धि, समझ र सरसल्लाह चाहिँ हामीले विस्तृत रूपले हाम्रो जीवनका कुराहरूमा व्यवहारिक तरिकाले कसरी लागू हुन्छ भनेर विचार्दै आफ्नै समझमा भर पर्दै हामी हिँड्नु हुँदैन, तर उहाँको बुद्धि, समझ र सल्लाह चाहिँ हामीले मान्नुपर्छ। अनि अर्को चाहिँ यो अर्थ लाग्छ है, उहाँको सार्वभौमिकतामा उहाँको बुद्धि, समझ र सल्लाह नै गरिनेछन् यो संसारमा है। कसैले पनि आफ्नो बुद्धि ल्याएर उहाँको विरोधमा आफ्नै समझ भन्ने चाहिँ उचालेर उहाँको बुद्धि, समझ, सल्लाह चाहिँ विफल तुल्याउनेवाला छैन। उहाँले चाहिँ आफ्नो बुद्धि, समझ र सल्लाह, मनसाय सबै कुराहरू दुष्टहरू को युक्तिहरू भएर पनि उहाँले पुरा गर्नुहुनेछ। त्यसैले मानिसले जति आफूलाई उचाले पनि विरोध गरे पनि उहाँको चाहिँ जित्नेछ, मानिसको काम लाग्ने छैन। हामी अन्त्यमा यहाँ 31 पद हेरौँ। तयार गर्ने र प्रभुमाथि भरोसा राख्ने। 31 पद, तयार गर्ने र प्रभुमाथि भरोसा राख्ने तरिका यहाँ भनेको छ। लडाईँका दिनका निम्ति घोडा के पारिएको छ? तयार। त्यसैले तयार पनि पार्नुपर्छ। बाइबलले अल्छी गरेर प्रभुमाथि भरोसा, प्रभुको इच्छा हो भने भन भनेको छैन। तर हामीले लडाईँको लागि अब के काम कुराको लागि चाहिँ हामीले तयार गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, विश्वासयोग्यता तरिकाले ठिक तरिकाले गर्नुपर्छ। तर यहाँ अर्को, यहाँ अन्तिम भाग हेर्नुहोस्, तर सुरक्षा चाहिँ कहाँबाट आउँछ रे? परम प्रभुबाट आउँछ। त्यसैले हामीले तयार गर्नुपर्ने कुरा सब हामीले राम्रोसँग गर्नुपर्छ, तर हाम्रो भरोसा चाहिँ कसमाथि राखेर गर्नुपर्छ? प्रभुमाथि राखेर गर्नुपर्छ। अनि उहाँले सुरक्षा र सुरक्षा मतलब विजय दिनुहुनेछ भनेर भन्नुभएको काममा अनि कुनै हामीले त्यो लडाइँ चाहिँ आत्मिक रूपमा विशेष गरी अहिले गर्ने कुरामा है। त्यसैले प्रियजनहरू, म यो बाँड्न चाहन्छु। 21 अध्याय हामीले हेऱ्यौँ। काम मात्रै महत्त्वपूर्ण छैन, तर कामको तरिका पनि महत्त्वपूर्ण छ। हामी दुष्ट मन, बेठिक मन, हृदय लिएर प्रभुका हामी जोत्यौँ भने त्यो ग्रहण योग्य हुँदैन। अथवा अल्छी तरिकाले होइन, प्रभुमाथि भरोसा नराख्दै या तयार नगर्दै गर्ने त्यस्तो होइन, हतार गर्ने होइन, ठिक तरिकाले चाहिँ हामीले गर्नुपर्छ। त्यसैले यो हो, के गर्नुहुन्छ त्यो मात्रै होइन, तर कसरी गर्नुहुन्छ। काम र कामको तरिका दुईटै नै महत्त्वपूर्ण छ। अङ्ग्रेजीमा त्यो प्र्याग्मेटिजम भन्ने छ, प्र्याग्मेटिजम अब व्यवहारिकवाद भनौँ। त्यो चाहिँ के भन्छ भने यदि काम गर्छ जस्तो लाग्यो भने ठिक छ भन्छ, तर हामी चाहिँ त्यसरी चल्नु हुँदैन होइन। जस्तो कि कुनै कुरा चाहिँ काम गरेको जस्तो लाग्छ यो दुष्ट संसारमा, अनि त्यसैले चाहिँ ठिक छ भन्नु हुँदैन। मलाई धेरै कमाइदियो यसले, तर तरिका चाहिँ कसो छ होइन। आत्मिक सेवामा पनि मान्छेहरू धेरै आएका छन् नि, तर तरिका चाहिँ ठिक छ र? किनकि प्रभुले चाहिँ तरिका देख्नुहुन्छ। अङ्ग्रेजमा एउटा भनाइ नेपालीमा भन्दाखेरि चाहिँ यस्तो भन्छ, परिणामले चाहिँ होइन, ठिक त परिणाम भन्दै गलत माध्यम अपनाउनु हुँदैन, ठिक परिणाम भन्दै गलत माध्यम तरिका अपनाउनु हुँदैन, तरिका पनि ठिक हुनुपर्छ। अघि मैले हडसन टेलरको कुरा गरेका थिएँ, उनले चाहिँ यसरी भनेका थिए, तपाईँहरूले सुन्नुभएको छ, परमेश्वरको काम, परमेश्वरको तरिका, माफ गर्नुहोस्, परमेश्वरको तरिकाले गरिएको परमेश्वरको काममा कहिले पनि परमेश्वरको प्रबन्धको अभाव हुने छैन। उहाँको तरिकाले उहाँको काम गर्यौँ भने उहाँले आत्मीय रूपमा हर प्रकारले उहाँले प्रबन्ध गरिदिनुहुनेछ। त्यसैले प्रियजनहरू, हामी यस्तो बाइबलीय बुद्धि राखौँ, हामी होसियारी हौँ। हाम्रो काम र हाम्रो कामको तरिकामा सबै कुराहरू उहाँको महिमाको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै हामी त्यतिकै केही पाउनु, हामीले जे चाहन्छौँ त्यो पाउनु मात्रै होइन, तर तरिकाको महत्त्व हामी देख्छौँ। तपाईँले हृदयलाई चाहिँ तौल्नुहुन्छ, जाँच्नुहुन्छ भनेको छ। अनि गलत तरिकाले गलत अथवा अवस्थामा ल्याएको तपाईँद्वारा ग्रहणयोग्य हुँदैन। अनि हामीले गर्नुपर्ने भाग तपाईँमा रहेर गर्दै, तपाईँमाथि भरोसा राख्दै ठिक तरिकाले आत्मिक कुरा अनि सबै कुरा हामीले गरेको चाहनुहुन्छ। सहायता दिनुभएको होस्, यी कुराहरूमा डोर्याइदिनु भएको होस्। अनि हामी दुवैमा तपाईँको अनुग्रहले ग्रहणयोग्य भेटाइन सकौँ काम र कामको तरिकामा। सहायता दिनुभएको होस्। तपाईँमा भर पर्दै बाँकी समय पनि तपाईँलाई दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।